सक्दिनँ म। Good afternoon. आज फेरि हामी निक्लिँदैछौँ। मोटरसाइकल यता गएको छ, मेरो साइकल यता छ। जो पानीले लोद पारेको थियो, आज साइकल पनि सफा भएछ, टलेक्क टल्किँदैछ। हिजोको पानी सुकाउन हिँडेको आज। र यहाँबाट अब हामी चाहिँ अब राइट लाग्दैछौँ, यहाँबाट राइट लाग्छौँ। अब यहाँ असरे पुल, नेपालमा असरे पुल हुन्छ, यहाँ असरे पुल पुगिरहेको छ। अनि फेरि आज चाहिँ म चाहिँ यो एनएफ क्रसको चाहिँ यो मैले चाहिँ तिनवटा मोड छ यहाँनिर, एउटा इको मोड तिनवटा अनि टर्बो मोड तिनवटा, तिनवटा मोडको स्पिड देखाउन खोज्दैछु। मलाई लाग्छ टर्बो मोडमा थर्ड मोड चाहिँ पुरा गर्न सक्दिनँ होला, किनकि स्पिड बढी भएर अलिकति डेन्जर भएको कारण गाडी। हेरौँ, म चाहिँ उसको इको मोडको थर्ड गराउँछु अनि टर्बोको चाहिँ सेकेन्डसम्म गर्छु होला। टर्बोको चाहिँ, किनभने टर्बो थर्ड चाहिँ एकदम स्पिड बढी भएको कारणले चाहिँ त्यत्रो पुऱ्याउन सक्दिनँ जस्तो लाग्दैछ। हेरौँ कतिसम्म सक्दो रहेछ। यो साइक्लिङ गर्ने ठाउँ हो, यहाँबाट हामी सिधै जाँदैछौँ। होइन, सिधै गयो नि हुन्छ, तल तल राम्रो छ ल। यहाँ अहिले मैले तेस्रोको चाहिँ उसमा इकोमा राखेको छु अहिले। लेफ्ट राइट राइट बच्चाहरू अमेरिकाको सुस्पष्ट। अर्को टर्बोमा राखेँ मैले ल। अर्को टर्बोमा स्पिडहरू कति छ? ओ न न न न न सक्दैन सक्दैन, यही बेस राखेको छु अहिले। यता फिरौँ न, के हुन्छ आओ। अब म आज चाहिँ अलिक बाटो खाली भयो भने चाहिँ यहाँनिर म देखाउनेवाला थिएँ, क्रस एनएफको स्पिड देखाउनेवाला थिएँ कति छ भनेर। ल म पहिले उसबाट सुरु गर्छु। र अब यहाँ थिचेँ मैले, अब इकोमा लाएर चलाएँ कति स्पिड चल्छ भनेर। र स्पिड इकोमा भनेको यो यहाँ देख्दैछ 9-10, 9-10को स्पिड, इकोमा 9-10को स्पिड छ यहाँनिर। इको 1 नम्बरमा हो यो। अब म टर्बोमा हाल्छु है त। टर्बोमा गयो, टर्बोमा कति गयो? 23। टर्बोमा 23को स्पिडमा चल्दैछ। मैले जिपिएस खोलेको छु, म जिपिएसमा लाएर देखाइदिन्छु। टर्बो भयो। अब इकोमा 2मा गयो, इकोमा 2मा गयो, 2मा गयो। इको 2 कति छ यहाँ? 23 देखाउँदैछ, 24, 23, 24 देखाउँदैछ। यो चाहिँ इकोमा भयो। अनि अब म इकोमा भयो। अब टर्बोमा लाउँदैछु। टर्बोमा कस्तो छ, कति पुग्दैछ टर्बोको स्पिड हेरौँ। डेन्जर डेन्जर, 2 टर्बोको 2, अलिक बाटो खराब भएर कति पुग्यो, 40सम्म पुगेछ। कति हो, 40 41 पुगेको रहेछ। अब म यहाँनिर ल, यहाँबाट चाहिँ पुरा बाटो खाली भएकोलाई चाहिँ टर्बोमा 35, टर्बोको 35मा गयो, 46, टर्बोमा 46 गयो। अब इकोमा 3मा, 3 नम्बरमा इकोमा 3मा कति जान्छ हेरौँ। इकोमा गयो 45। यो चाहिँ इकोको 3 नम्बर हो, इकोको 45 गयो। अब इकोको टर्बो गर्ने ठाउँ छैन। अब टर्बो गरेको अलिक ठाउँ पुगेन मलाई, किनभने बाटो साँघुरो हुन्छ। एकपल्ट ट्राई गर्छु, let's try. यहाँ आयो, पुलिस आउँदैछ, गाडी आउँदैछ पछि। ल अब एकपल्ट यतै छिरौँ होला, अनि माथि जाउँ है। यो भिडियो बनाउँदैछु क्या, टर्बोमा हालेर गर्न खोजेको बाटै पुग्दैन स्पिड पनि। एकपल्ट ट्राई गर्नु पऱ्यो। ऊ आउँदैछ होइन, पुरा पुगेर आउँछु ल, बस्दै गर जाने, म पुगेर आइहाल्छु क्या।
के त नजानु, कहाँ पुग्यो?
यो यसको स्पिड कतिसम्म छ भनेर भिडियो देखाउँछु ल। अब म घुमेँ यहाँबाट, टर्बोको स्पिड म देखाउँछु। टर्बोको स्पिडहरू 54 भयो, 66। नो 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 नो, सक्दिनँ म, बढी बेसी के भने हल्लिने भयो। यसलाई चाहिँ अब यदि यसको किनकि ड्याम्पर हाल्नुपर्छ। ड्याम्पर हाल्यो भने चाहिँ अलिक हुन्छ, इनर ड्याम्पर हुन्छ। 66को कति पुगेर सक्यो, डर लाग्यो हल्लिन्छ।
66 पुग्दो रहेछ।
अँ अझ बढी कुद्छ नि, डर लाग्यो नि। तर यो अलिक यता उकालो छ र उता रहेछ। यहाँ छिर्ने भित्र
ल किन ल घरै फर्केर दिएर गरिदिन्छ।
भरे फर्किँदा ठिक हुन्छ क्या। ल हामी अगाडि बढ्दैछौँ। यो बस स्ट्यान्ड साइडमा छ, यता पनि छिर्नुपर्छ, पार्क छ एउटा। यहाँनिर फुलहरू राखिदिएको छ यसरी। माथि घोडाहरू भएको ठाउँ छ, घोडा त्यहाँ हेरिटेजहरू देखाउँछु। यहाँनिर खोला बगिरहेको छ, तर यहाँ धमिलो पानी चाहिँ रहन्छ हौ, पुरा भेलाको चाहिँ होइन। खाजा भएको छ हामी चाहिँ खाना खाने ठाउँ ल है, हामीलाई होटल है। यहाँनिर यसरी चाहिँ सजाइदिएको छ, मान्छे कहाँ जिप अफरोड गाडीहरू।
भएछ नि ठाउँ। पुरा खेतीबारी छ यहाँनिर। उयो सान भन्छ त्यहाँनिर चाहिँ पोखरी छ। यहाँनिर चाहिँ यो स्पिड बढी भएपछि चाहिँ अलिकति भाइब्रेट भन्दा पनि गाडी हल्का भएर बेसी हल्लिने रहेछ। र यसको लागि चाहिँ यसको न्यूनीकरण चाहिँ एउटा एयर ड्याम्पर भन्ने पाउँछ। एयर ड्याम्पर चाहिँ यहाँनिर लाउनुपर्छ, अनि त्यसले चाहिँ ह्यान्डल कन्ट्रोल गर्छ। ल उड एउटा चिसो हुन थालिगयो नि, चिसो हुन थालिगयो नि। माथि पो जानु पर्थ्यो यो साइकलको रुट हो खासमा चाहिँ। लोकल भाले यहाँ पाउँदो रहेछ केटा। लोकल भाले प्लान ठोक्योलाई यो किम्बुको बोटले पनि जिलेबीहरू छ पर। औ हुरे पनि आउँदैछ केटाहरू। हामी चाहिँ ऊ माथि देख्दै गरेको गाउँ, त्यो गाउँ जान खोज्दैछौँ पेट्रोल रुममा। माथि देख्दैछ सेतो सेतो अलिअलि। दामी भएछ नि भाइ, चिसो चाहिँ।
चल्दैन।
आइपुग्यो टोइलेट।
बढी आयो, बढी आयो।
थियो। हामी चाहिँ घुम्ने ठाउँ रहेछ, फ्लावर गार्डन भन्थ्यो।
एकदम खोला झर्ना खोला रहेछ। Hello, good evening. आज यो नयाँ ठाउँमा आइयो घुम्दै हिँड्नु भन्दाखेरि पत्ता लागेको ठाउँ। अब चाहिँ यहाँबाट माथिबाट झर्ना झर्दै रहेछ, माथिबाट त्यहाँबाट झरेर यो चाहिँ गर्मी महिनामा नुहाउनको लागि एकदम ठाउँ रहेछ, बेस्ट ठाउँ रहेछ। अब चाहिँ यहाँ आउने विचार गरेको छौँ हामीले। यहाँबाट छ तल, तल मान्छे एकदम भिड छ भन्छ र यहाँनिर चाहिँ अलिक माथि हामी शिरतिर आएको अलिक कम्ती कम्ती छ। अब यहाँबाट फेरि हामी अब यो बाटो जाँदैछौँ। यहाँबाट माथि कहाँ छ थाहा छैन। यहाँबाट चाहिँ कस्तो राम्रो ठाउँ रहेछ, पानी पुरा सङ्लो पानी बगिरहेको छ। यहाँ भाइ पिसल र म छु यहाँ चाहिँ। हिजो पनि पानीले चाहिँ दह्रो चुटेको थियो, आज चुट्दैन कि भनेको, किनकि घाम लागिरहेछ, तर पनि पानी अलिअलि छिटाउँदैछ। यहाँनिर चाहिँ बच्चाहरू खेल्दैछ है त, सानो सानो बच्चाहरू खेल्दैछ। पार्टी बस्ने ठाउँ छ, मान्छे चाहिँ अझै भिड छ। सर यहाँनिर आएछ टक्क नखेर।
야, 차 온다, 차 온다. 비켜. 야,
यताबाट पानी झरेको छ तलको तल, अर्को झरना माथि रहेछ, ऊ माथि रहेछ, देखाउँछु झरना माथि छ। आम्मामा, पानी त कहाँ देखाएको यो, ऊ माथिबाट पानी आएको छ माथि। यो ठाउँ त माथि रे, ऊ माथि रहेछ। यसरी के छ ओह्रालो, के छ ओह्रालो देब्रेतिर जाइन् त। अँ पार्किङ पो रहेछ यो त। हिँड ओह्रालो, त्यो त बाटो छैन होला, के छ बाटो छैन नि ओह्रालो। ए ऊ पारी गएको थियौँ अस्ति नि। लो यति नै छ है, ए रहेछ त बाटो। बाँदर कि बिरालो हो त्यो। आहा ठाउँ त राम्रै रहेछ कि। यो यो बस्ती चाहिँ छोडेर मान्छेले यस्तो पार्किङहरू के के बनाएको छ। पार्किङ भन्दा पनि यो हेरिटेज जस्तो घुमफिर गर्न आउने मान्छे के के होटल सोटल जस्तो। ए ठाउँ छैन त यहाँ त होइन कि छ हौ माथि? लु लास्टै यही रहेछ। एबिएस गराउँदैछ टर्र गर्दै। कहाँ हिँड्नु भाइ, ठाउँ छैन। त्यो ऊ रहेछ पानी झरेर बनाएको। No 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 no. घुम्ती नौ घुम्ती बाटो हुन्थ्यो, हिँड्न दिएन होला यसरी। हिँडो डोर्याउ डोर्याउ डोर्याउनु पऱ्यो न त्यसरी। कमल पनि कस्तो रातोहरू फुल्दैन क्या, कमल फुल के हो, यसलाई कमल फुल भन्छ। तर यो फुल्न चाहिँ लास्टमा सेतो फुल्दो रहेछ त। ए पर्ख यहाँ बस त, यहाँ बस न, ठिक छ, म लाइभ गर्छु। ठिकै छ।
खुर्सानी रहेछ त। वाउ खुर्सानी। सुरेश दाइ चाहिँ फेसबुक लाइभ गर्दै हुनुहुन्छ।
यो साँझमा चाहिँ हामी यहाँ आएछौँ। यति कमलहरू छ, रातो कमलहरू। यहाँनिर पानी तालमा पुरानो पोखरी छ, मर्काले पनि मान्छे
त्यसले पिहालै भन्थ्यो। के हो यो? कमलको के खान्छ अरे ब्रो यिनीहरूले? कमलको के खान्छ?
कमलको गाना हुन्छ, खास गाना पनि हो यो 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 भित्र दाना हुन्छ कि त्यो खान्छ
जरामा कि माथिको? कि माथिको कि जराको?
माथि हुन्छ यो दाना हुन्छ।
यो त्यो भित्र? त्यो भित्र त्यो चाहिँ खान्छ अरे यहाँ चाहिँ। त्यही भएर खेती गरेको।
कमल
कमल फुलेको, दामी फुलेको।
कमल जय मसी। के गरेर खिच्दैन एकछिन। किन कहाँ गयो त हाम्रो आइएन यहाँ यो पुलिसहरू चाहियो यार। ओ आउँछ छैन त।
यसलाई ओ
अग्लो छ हौ रुख पनि, धुप्पीको रुखहरू
खुङ्खार अग्लो रुख
सानो आएको छैन हौ। ए
देखिन नि त त्यो रुख बोट ऊ त्यहाँ।
त्यो उसमा चाहिँ वाइट अल्ट्रा वाइट छ कि त्यही भएर।
पोखरी, सानो पोखरी पनि बिच बिचमा टापु निकालेर बनाएको छ।
यहाँ चाहिँ यो घर चाहिँ कस्तो छ भने अलिक गाउँ रहेछ यो।
ट्रेडिसनल
यो एकजना टिचर रहेछ, उसले चाहिँ यहाँनिर चाहिँ यो शिक्षा सम्बन्धी चाहिँ
सुरुमा चाहिँ शिक्षा छर्ने, शिक्षाको सुरुवात गर्ने।
सुरुवात गर्ने व्यक्ति रहेछ, शिक्षा सम्बन्धी क्रान्ति गरेको छ। त्यो पर छ राजा, त्यो देख्दैछ पर हो त्यो राजाको चाहिँ, राजा अरे त्यो टिचरको चाहिँ घर रहेछ। त्यही घरलाई चाहिँ यहाँनिर चाहिँ संरक्षण गरेर राखेको छ। यो यस्तो हुन्छ क्या भाइ, तिमीलाई देखाउँछु कि ऊ यहाँ कहाँनिर छ भने नि कमल हुन्छ त फर्की। यो कमल चाहिँ यो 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 दाना हुन्छ क्या, दाना हुन्छ, त्यो दाना खान्छ क्या।
भित्र
यो अलिक होइन त्यो दाना।
कस्तो दामी है फलेको, खै के हो दामी फलेको छ, हेर्दा पनि खान मन लाग्ने टाइपले।
यो घर
टिचरको घर यो चाहिँ,
टिचरको घर गाउँ रहेछ यो, यसलाई चाहिँ पुरा संरक्षणमा राखेको रहेछ।
टिचरको घरहरू चाहिँ पुरा कम्पाउन्ड गरेर राखेको छ।
यहाँभित्र चाहिँ कस्तो हुन्छ भने मान्छेहरू आएर कोही आएर बसेर यहाँ बस्नु पनि पाउँदो रहेछ, बसेर खाने यो कम्पाउन्ड
यो चाहिँ कम्पाउन्ड हो, कम्पाउन्ड छेलेछ घर,
यो चाहिँ असारे फुल भन्छ हाम्रोतिर।
ठुलो कम्पाउन्ड।
यो असारमा फुल्छ यो बर्खा टाइममा, त्यसलाई असारे फुल भन्छ यसलाई। अब यहाँ चाहिँ के भन्छ थाहा भएन, असारे फुल भन्छ।
वाह
जय मसी मोसा भाइ,
ब्रो के फलेछ यहाँ हेर्नु त,
तिमीलाई यसलाई त जेरी पो भन्छ हाम्रो त्यहाँ यस्तो केटालाई जेरी त होइन, जेरी भन्छ।
के फलेछ यहाँ चाहिँ,
खान्थ्यो कि कहाँ
यस्तो फलेको छ के।
आम्मा कत्रो यो असारे फुल भन्ने उहाँ न यस्तो त हाम्रो हुन्छ हाम्रोतिर
असारे फुल रे यो चाहिँ सुपर हेर्नु
असारे फुल भन्छ हाम्रोतिर चाहिँ असारा फुलेको ल्याएर। जयबेसी भाइ, विश्व भाइ, मसा भाइ काम गर्नुहुन्छ, नमस्कार। काम गर्ने रहेछ, काम गर्ने अरे हेर्नु आउँछ अरे। त्यो कुकु कुकु गर्ने चरा छ नि, यो त के रहेछ भन्दा त कोइलीको रहेछ, कोइलीको पोथी जाति रहेछ क्या। अनि त्यो त कुहु कुहु चाहिँ गर्दैन फेरि।
चिम्नी,
चिम्नी यो चाहिँ भित्र किचनको ध्वनि पहिलेको जमानाको।
पहिलाको चिम्नी रहेछ यिनीहरूको, धुवा निस्किने।
किचनदेखि पहिलाको घरहरू ढोका।
यो के हो? कपास हो है।
वाउ, कस्तो दामी फुल ब्रो। यसरी खिच्ने हो नि त यो। आम्मा, दामी खिचिदिएको छ ब्रो। यो सबै त एडिट नगरी हाल्दैन ब्रो।
के हो?
चेतन भ्लगले पो कुन दिन आफ्नो सिसिटिभी फुटेज पनि भ्लग बनाएर हाल्छ भन्दै थियो चेतन भ्लगले।
के अरे? के हुन्छ अरे?
कुन दिन चाहिँ आफ्नो सिसिटिभी फुटेज पनि हाल्छ चेतन भ्लग भनेर भन्छ।
ए
एडिटै गर्दैन क्या, जे पिटी हाल्छ। साँच्ची यो कपास पो रहेछ ब्रो, कपास रहेछ।
कपास हो यो, कपास खेती के भन्छ। अस्ति नै आउँदा सानो बुझ्दैन
कपास हाम्रो राई भाषामा चाहिँ बुइसी भन्छ, अम्बुले राई भाषामा यसलाई बुइसी।
राई भाषामा बुइसी
पहिला पहिला हाम्रोतिर हुन्थ्यो यो खेती, अहिले छैन।
कपास यो कटन भन्छ नि।
कपडाको लागि हुन्थ्यो। कस्तो धेरै पो रहेछ ब्रो यो कपास त। दामी बाटो, एउटा बुवा सिधा घुम्न रहेछ। फुल। आदर्शलाई दर्शन गरेर जाउँ है अब।
यो टिचर हो यो। त्यही ठाउँ त पुग्नु पर्ने हामी जताबाट नि। के हो यो? छिर छिर माथि। अब देब्रे लागन। यो बाटो कहाँ थाहा भएन कि हामीलाई, पुरा अन्दाज हुँदैछ। देब्रेबाट जाउँ, पारी छैन होला। हिँड यता, यही बाटो पारी बाटो छैन क्या साइक्लिङको। छैन छैन, अन्दाज गर्दा म हिँड्ने हो। अन्दाज होइन, यत्तिको पुगेर चाहिँ हाम्रो रुम पुग्छ जस्तो लाग्छ। गाडी सिधै पारी, सिधै पारी बाटो खुलिरहेको छ, हेर्न। पारी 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 यहाँ हेर्न, दाहिने दाहिने दाहिने। अन्धारो भइसक्यो। ओइ बत्ती बल्यो भनेपछि अझै एउटा खोला भेट्छ होला।
अलिक अगाडि हेर।